काठमाडौँ नजिकै पर्ने लप्सिफेदीमा रहेको जे पि प्रतिष्ठान भन्ने एउटा चाहिँ वृद्धाश्रम जस्तो पनि रहेछ, पेमेन्ट गरेर पनि बस्न पाइने खालको, त्यस्तोमा आइपुगेको छु र त्यसको एउटा ठुलो भवन रहेछ, त्यसको ज्येष्ठ नागरिकहरूलाई राख्ने खालको ठाउँ रहेछ र त्यहाँ चाहिँ म एउटा ठुलो भवन, त्यसैको भवनभित्र छु र यहाँ पछाडि मैले देखाइराखेको छु। यहाँ चाहिँ यसै गरी ज्येष्ठ नागरिकहरू बस्न पाउनुहुने रहेछ र दुईजना भट्टराई बन्धुहरू हुनुहुन्छ, उहाँहरू यहीँ बस्दै आउनुभएको रहेछ। यो सेवा आश्रमको जग्गा चाहिँ यस्तो खालको लाम्चो परेको रहेछ र यहाँ देखाउँदैछु मैले। यो म चाहिँ अहिले यो घरभित्र छु र यो घरभित्र रहेको कारणले यो सबै देख्दै हुनुहुन्छ नि, यो चाहिँ त्यसरी सिनियर सिटिजनहरूलाई राख्ने बन्दोबस्त गर्ने यो माथिसम्म यसरी व्यवस्थापन गरेको रहेछ। अन्य घरहरू पनि बन्न सक्ने जग्गाहरू रहेछ, कोही त्यस्ता दाताहरू आयो भने त्यसमा घर बनाएर आफ्नो मान्छेलाई राख्न सक्ने अवस्था पनि रहेछ। साली नदीको मुहान खोज्दै हामी हिँडिरहेका छौँ र जाने क्रममा बाटोको दायाँ बायाँ यसरी तराईमा भए जस्तो बाँसका भिट्टीहरू टन्नै देखिँदा रहेछन्। यद्यपि बाँस चाहिँ मधेसको जस्तो नभएर अलि पहाडे पहाडे जस्तो स्टाइलका बाँसहरू रहेछन्। बाँसका भिटीहरू चाहिँ घना छन् र तामालाई मजाले छोडिएको हुँदो रहेछ, जसको कारणले गर्दाखेरि बाँसभिटी हरियै देखिराखिएको छ। काठमाडौँबाट नजिकै पर्ने भएको कारणले यी सबै बाँसभिटीहरू पनि प्रयोगमा आउँछन्। काठमाडौँमा ढलान गर्ने कार्यको निम्ति आउँछन् भने यी हाम्रो टिमका मान्छेहरू यसरी मलाई फलो गरिरहनु भएको छ र हामी यो बाटो लागिरहेछौँ। यहाँ हेर्नुहोस् त, बाँस काटेर ठिक्क पारिएको छ काठमाडौँ लानको निम्ति। यी बाँसले बनाइएको यो जुन कन्स्ट्रक्सन छ, यो सबै कन्स्ट्रक्सनहरू चाहिँ देख्दै हुनुहुन्छ नि त्यहाँ, यो सबै इसुस फलाउनको निम्ति बनाइएको छ र यो डाँडाभरि देख्नुहुन्छ नि, यहाँ चाहिँ इसुस धेरै उत्पादन हुँदो रहेछ। त्यसै गरी यहाँ मुनि पनि यसरी इसुस उत्पादन गर्नको निम्ति बाँसका घनाहरूले यस्तो छाप्रो जस्तो बनाइएको छ, थाङ्रा लगाइएको रहेछ र यहाँ चाहिँ असाध्यै नै इसुस फलाइँदो रहेछ। अब हामी आएको चाहिँ त्यो बाटोबाट हो, यसरी आएको हो भने ऊ त्यहाँ देख्दै हुनुहुन्छ गुम्बा हो, गुम्बाकै छेउमा चाहिँ सेवाश्रम छ र अहिले चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ र साली नदीको शिरतिर गइरहेका छौँ। साली नदीका विषयमा फेरि चर्चा गर्नेछु। यति नजिकै लाली गुराँस हेर्नुहोस्, एक खालको लाली गुराँस फुलेको रहेछ तर भिरमा रहेछ, जसको कारणले गर्दाखेरि यसलाई टिप्न सक्ने अवस्था छैन। यो साली नदी छेउछाउ आइपुगेका छौँ, साली नदीको शिरको छेउछाउ। यति राम्रो बनावट यहाँ छ नि, यहाँ देख्दै हुनुहुन्छ नि, त्यो माथि एउटा चाहिँ ताल छ अरे, प्राकृतिक ताल, त्यही तालबाट चाहिँ साली नदीको उत्पत्ति भएको भनेर भनिँदैछ। त्यो उत्पत्ति भएको ठाउँमा त पुगिँदैन, तर निकै शिरमा पुग्ने सम्भावनाहरू देखिरहेको छु। लाली गुराँसको फुलसहितको यो सानो बोटले हामी सबैलाई आकर्षण गरेको छ र मेरा टोलीका व्यक्तिहरू लाली गुराँसको बोटको फोटो लिन तयार हुनुहुन्छ। बाटैमा परेको यो लाली गुराँस एउटा मनमोहक सुन्दर विषयवस्तु थियो भने नजिकै यसरी किसानहरूले चाहिँ बाँसको यसरी छाप्रो बनाएर बाँसाको चाहिँ कन्स्ट्रक्सनहरू बनाएर चाहिँ इसुस खेती मजाले गर्दा रहेछन्, त्यो पनि हेर्न भ्याइयो। कुन चाहिँ यही हो? हो। ए, अनि यो बाँस चाहिँ यो बाँस चाहिँ किन काट्नु भएको?
त्यही जम्मा हुन्छ। हजुर,
बाँस किन काटेको?
अब भोलि पर्सि अलिकति इस्कुस अलिकति रोयो भयो,
ए इस्कुस फलाउनलाई।
कस्तो राम्रो कुरो। अनि यो पाखैभरि बाँस रहेछ, यो चाहिँ जङ्गली बाँस हो कि मान्छेको बाँस हो?
यो मेरै हो, आफ्नै।
आफ्नै हो। तपाईँको के नाउँ हो त?
मेरो सोमबहादुर ज्ञान,
देवान?
सोमबहादुर ज्ञान।
ए, अनि घर चाहिँ यहीँ छ?
घर उता छ।
घरको ठेगाना चाहिँ के हो त तपाईँको?
घरको ठेगाना त होइन, यो नगरपालिका हो नि त्यो।
नगरपालिका हो यो? है?
डारकरी लप्सीफेदी गाविस, वड नम्बर अहिले वड नम्बर 4 छ।
ए, गाविस। वार्ड नम्बर कति? ए, अनि यो काठमाडौँ लगेर बेच्नलाई तपाईँहरूले काटेको होइन?
होइन, आफ्नै आफूले उ गर्ने।
टन्नै फल्छ यहाँ त्यो इस्युस?
अब भेगै तपाईँहरूले हेर्नुहुन्छ, अब त्यहाँ उ गर्नुहोस् न, के भन्ने।
ए ल ठिक छ, ल ठिक छ। त्यहाँ पनि साथीहरूले भक्कु काट्दै रहेछन्, कति काट्ने सुर छ।
यो भएको जति सबै काट्ने अनि यहाँ थुपार्ने अनि गाडी।
अनि यो जङ्गल सबै तपाईँकै हो?
हजुर,
यो जङ्गल टाकटुकै तपाईँको हो?
मेरो जग्गा सबै यही, सबै यो खोलादेखि माथि
यो देखे जति सबै? ए, खोलोदेखि माथितिर सबै तपाईँको?
सब मेरो होइन, मेरो ठुलोबा र हामी दुईजनाको।
ए ए ए ए ल गजब रहेछ, गजब।
ऊ बाँसको छ नि, त्यो बाँस ठुलोबाको छोराको छ, अनि मेरो चाहिँ यो उ गरेको यो।
ए ए ल ठिक छ। साली नदीको मुहान खोज्दै हाम्रो टिम अगाडि बढिरहेको छ र त्यो मुहानसम्म पुग्ने खालको बाटो चाहिँ बनाउन खोजिराखिएको रहेछ। केही वर्ष पछाडि आइयो भने चाहिँ अब यो बाटो पक्की बनिसक्ने सम्भावना रहेछ र जे पि प्रतिष्ठानकी अध्यक्ष समेत हाम्रो साथमा हुनुहुन्छ। साली नदी देखाउनलाई तयार भएर हिँड्दै अगाडि बढिरहनु भएको छ भने यहाँ यात्रामा 4-5 जना यात्रीहरू मैसँग बसिरहनु भएको अवस्था छ, हिँडिरहनु भएको अवस्था। दर्शकवृन्द, स्वस्थानी व्रत कथामा एउटा प्रसङ्गमा साली नदी भन्ने आउँछ नि, हो त्यो साली नदीको शिरमा म आइपुगेको छु र यो देख्दै गरेको छ नि, यो डाँडाको टुप्पोमा एउटा ताल छ। त्यो तालबाट चाहिँ यसरी खोल्सी हुँदै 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 विभिन्न खोल्सी हुँदै हुँदै साली नदी बग्ने गरेको छ। र यहाँ देख्दैछु मैले मसँगै आएको यात्री, हेर्नुहोस् आजको यात्रामा यात्रीलाई लिएर आइरहेछु। यात्री, तिम्रो नाम के हो?
मेरो नाम अभिषेक निरौला।
आजको यात्रा कस्तो लाग्दैछ?
आजको यात्रा धेरै राम्रो छ।
हिँड्न पनि पर्यो नि अलिअलि है। यो साली नदी हो नि होइन? यो साली नदीको शिरमा हामी आइसकेका छौँ र योभन्दा माथि चाहिँ खोलै खोला जान सक्ने अवस्था छैन।
हो।
हेर्नुहोस्, त्यसो भएको कारणले यो शिरसम्म भेट्नको निम्ति चाहिँ कच्ची बाटो आइपुगेको छ र यो पानी हामी सेन्चन गर्नेवाला छौँ अहिले तुरुन्तै। हेर्नुहोस् दर्शकवृन्द, पानीलाई सेन्चन गरेर साली नदीको यात्रा पुरा गर्दैछौँ। यहाँ हेर्नुहोस् दर्शकवृन्द, ए आहा गजबको पानी रहेछ। ए सेन्चन पनि गरियो। हेर्नुहोस्, यो साली नदीका विषयमा चाहिँ धेरैवटा बयान गरेको पाइएको छ र त्यो साली नदी चाहिँ काठमाडौँ उपत्यकाबाट 15-20 किलोमिटर परतिर पर्दो रहेछ। अब हेर्नु त, यहाँबाट यसरी यति थोरै पानी बग्दै गएको छ नि, यो पछाडि गएर साली नदी हुन्छ। उहाँ तल पुगिसकेपछि धेरै यस्तै खोल्सा खोल्सी मिलेर नदी बनेको छ। यो स्वस्थानीमा व्याख्या गरिएको साली नदी हेर्नको निम्ति आज आइपुगेको छ। यो अवसर जुराइदिने महानुभावहरूलाई मैले धन्यवाद दिन्छु। त्यो सिरै नजिकबाट चाहिँ यस्तो कच्ची बाटो छ। तपाईँ फोर व्हिल गाडी लिएर आउनुभयो भने पनि र अलि बलियो खालको मोटरसाइकल लिएर आउनुभयो भने पनि साली नदीको शिरसम्म पुग्न सक्ने सम्भावना देखिएको छ।
जे पि प्रतिष्ठानको अध्यक्ष, अहिले हालको अध्यक्ष शकुन्तला दाहाल।
हजुर
संस्था अब भनौँ न, म चाहिँ अहिले आफ्नो परिचय भन्दा पनि अब यो संस्थाकै सँग जोडिएरै दिन चाहन्छु, किनभने अहिले यो परिस्थितिमा जुन मित्रसेन दाहालले सुरुवात गर्नुभएको उहाँको भिजन थियो यो संस्था चाहिँ 51 सालमै दर्ता भएको हो र यसले पहिला एकछिन सर, अब हजुरले परिचय खोज्नु भएको छ, मैले फेरि संस्थाको बारेमा भने यो।
हजुर हजुर। तपाईँहरूको नामबाट सुरु गरौँ न। तपाईँको नाउँ?
म विनोद भट्टराई हो।
ए, कति भयो तपाईँ यहाँ बस्दै गरेको?
6 महिना भयो।
ए, 6 महिना भयो। तपाईँ 6 महिना 6 वर्ष, 6 वर्षदेखि तपाईँ यहीँ हुनुहुन्छ र बैङ्कमा वा अन्य संस्थाहरूमा पनि काम गरेर वाणिज्य ब्याङ्कमा काम गर्नुभएको रहेछ।
ए सरी, 6 वर्ष। अब वाणिज्य ब्याङ्कमा काम गर्थेँ।
अनि तपाईँ 6 वर्षदेखि यहीँ बसिरहनु भएको छ, यहाँ बस्दाखेरिको अनुभूति कस्तो छ त?
अब अनुभूति कस्तोलाई कस्तो अवस्थाकोलाई भन्ने, अहिले अब मेरो उमेर, म अनम्यारिड मानिस हुँ, एक्लै हुँ।
हजुर,
अब परिवारमा सबैले आफ्नो गुण बनाउँछन्, त्यो हाम्रो संस्कार परम्परा छुट्टिने।
भन्नुहोस्। हजुर,
छुटेपछि अब अहिले म झट्ट हेर्दा म एक्लो, अन्त समाजभित्रै छु, तैपनि त्यहाँनिर हाम्रो चलन चल्तीको एक्लो छु।
एक्लो हुनुहुन्छ? हो, एक्लो। अनि तपाईँलाई 6 वर्षदेखि यहाँ बस्दै आउनु भएको छ, तपाईँलाई कस्तो चाहिँ अनुभूति भइरहेको छ? यो बस्न पाएकोमा बेसै छ भन्ने जस्तो लाग्छ कि?
अब यहाँको प्रकृति राम्रो छ, मेन सिटी राजधानीबाट नजिक छ, 20-22 किलोमिटर।
नजिक छ। हजुर
सबै अहिलेको साधनहरूले सम्पन्न छ, पक्का बिल्डिङ छ, राम्रो।
हजुर,
हामी टेबलमा बसेर चम्चा काँटाले खान्छौँ, टेलिभिजन छ, वाइफाई छ, सिसिटिभी, लेख्न पढ्न पाइन्छ, लाइब्रेरी छ, सबै कुरा, हस्पिटल नै छ अहिलेको।
हो छ। लेख्न पढ्न पाइन्छ, किताबहरू छन्, उपचारको व्यवस्था छ, यिनै उत्पादन गरेको सामान खुवाउँदा रहेछन् नि त, होइन?
अब हाम्रो बारीमै गाई छ, गाईको मलबाट भनौँ न अर्ग्यानिक।
धेरै जसो। अनि तपाईँको चाहिँ अनुभूति मिश्रित खालको छ कि बसेकोमा बेकार भन्ने लागेको छ कि बसेकोमा ठिक छ भन्ने लागेको छ कि?
अनुभूति त यस्तो हुन्छ, अनुभूति भनेर अब कुनै ठोस पदार्थ, कुनै भाँडो भए त यति यति किलोको भन्ने हुन्थ्यो।
हो
अनुभूति भनेको मान्छेको मस्तिष्क त्यस बेलाको परिवेशमा भर पर्छ।
हो
सबै कुरा त मान्नु म सक्दिनँ, तर जो हावापानीको हिसाबले अब चाहिँ राम्रो छ ठाउँ।
हजुर,
यतिको ठाउँ यति नजिक
बस्नु भएकोमा आत्मग्लानी छैन?
छैन, आत्मग्लानि छैन मलाई।
ए ए ए अनि तपाईँको नाउँ चाहिँ के पर्यो?
किन
मेरो उहाँको नै बन्धु नै परेँ म, तर नाम चाहिँ फरक पऱ्यो, प्रकाश भट्टराई भन्ने नाम चाहिँ हो।
बन्धुबान्धव नै हुनुभयो, भट्टराई बन्धु। प्रकाश भट्टराई। कति दिनदेखि यहाँ बस्दै हुनुहुन्छ?
म पनि त्यस्तै हो, 5.5 वर्ष जस्तो भयो म बसेको, 5.5 5.75 रेन्जमा त्यस्तै लागेको छ।
ए, यस्तै लागेको छ। अनि तपाईँको त एउटा छोरी पनि हुनुहुँदो रहेछ, उहाँ चाहिँ सिङ्गल हुनुहुँदो रहेछ, तपाईँको त एउटा छोरी पनि हुनुहुन्थ्यो।
अँ अँ
छोरीसँग बस्न पाएको भए राम्रो हुन्थ्यो भन्ने लागिरहेछ कि के भइरहेछ?
होइन, अब त्यो छैन, त्यो चाहिँ अब भेटघाट गर्ने कुरा अर्कै हो।
हजुर,
अब छोरी ज्वाइँलाई दिइसकेको छोरीसँग बसेर अब हुन त उनले बस भन्लान् पछि पछि, तर त्यसरी बस्दाखेरि आफूलाई नै एउटा अड फिलिङ हुने, अलिकति ज्वाइँको अगाडि चाहिँ अलिकति कस्तो कस्तो लाग्ने।
फिल हुने। त्यसो भए यहाँ बस्न पाएकोमा तपाईँ गौरवान्वित नै हुनुहुन्छ?
यहाँ बस्न अब गौरव कहिलेकाहीँ अब उसले चाहिँ अब अमेरिकाबाट उसले नबोलाइकन म जान सक्ने स्थिति छैन, अब उसले नै बोलाएपछि मात्रै जान सक्छु म।
छैन। अब यहाँ आएर बस्दाखेरि चाहिँ तपाईँ के चिजको चाहिँ बढी मिस गर्दै हुनुहुन्छ?
होइन, मैले त मिस गरेकै छैन केही पनि मिस, बरु आफू नै जस्तो उहाँले लाइब्रेरी ऊ किताब सिताब भनेको नि, म त्यसमा त मेरो आँखा जचाएको त्यो चस्मा नभएर कहिले केही बाहना बनाए जस्तो भइरहेको छ।
ए हजुर, ए ए
किताब पढ्नलाई चाहिँ धेरै मन छ, तर त्यो चस्मा बनाउन जान काठमाडौँसम्म त्यो भएको छुइनँ भन्नुभयो। अनि त्यसपछि चाहिँ म पनि यो उसमा लाइब्रेरी किताबहरूमा चाहिँ म पनि इन्भल्भ हुन्छु।
हजुर,
अहिले चाहिँ ल राखेको छु, मुख्य मुख्य पोइन्ट हेर, पत्रिका पनि मुख्य मुख्य हेर, छोड्ने त्यस्तै छ मेरो चाहिँ अहिले आँखाले गर्दाखेरि।
ए ए ए अनि भट्टराई सर, तपाईँको 24 घन्टाको दिनचर्या चाहिँ के छ त यहाँ?
अरू चाहिँ ठिकै हो।
अरू
प्रातकालदेखि सुरु गरौँ।
त यहाँ युजुअल अरू सबैको जस्तो हुन्छ त्यस्तो खाजा खाने टाइम, खाना भात खाने टाइम त्यो सबै बराबर।
त्यस्तै नै छ। हजुर,
मेरो चाहिँ अलिकति बेलुकामा चाहिँ अलिकति म अरूभन्दा अलग छु।
अलग। ए
म 3 बजी उठ्छु बिहान, अनि कहिले मलाई निन्द्रा पुग्छ, बेलुका 9 र 10को बिचमा सुत्छु, अनि 3 बजी म उठिहाल्छु, घडी नै चाहिँदैन मलाई।
हजुर, त्यो निन्द्राले छोडेर उठ्नु भएको? अँ हजुर, ए ए
त्यो मेरो धेरै वर्षको बानी भइसक्यो।
अँ
अनि बसेर अनि बेलुका यहाँ मैले यहाँ दिनुभएको दुध राखेको हुन्छु, त्यो तताएर म एक कप चिया खान्छु सुरुमा 3 बजे नै ओछ्यानमै।
ए
अनि त्यसपछि जिउ पनि यसो अलिकति स्फूर्ति आउँछ।
आफैले खानुहुन्छ,
अनि बसेर अलिअलि मनमा आएको कुरा के के छ टिप्पण टापन लेख्छु, अनि उज्यालो हुन्छ।
लेख्नुहुन्छ। त्यसो भए अहिलेसम्म तपाईँले यहीँ बसे पनि सक्रिय जीवन नै व्यतीत गर्दै हुनुहुँदो रहेछ भन्नु पर्यो।
यतिलाई सक्रिय मान्नुपर्छ।
ए, अध्ययन पनि गर्नुहुन्छ कि खालि लेख्ने काम मात्रै?
यहाँ हेर्दा अध्ययन पनि गर्छु।
ए, अध्ययन नगरी त लेखिँदैन।
अध्ययन भन्नाले अहिले अब लाइब्रेरीको चलन त्यति छैन, हराउँदै गइसक्यो।
हो, ई बुकहरू, इलेक्ट्रोनिक बुकहरू।
अब यही गुगल र युट्युबबाट चाहिएको कुरा माग्यो, त्यहीँबाट पाइन्छ।
अनि तपाईँहरू जस्तै वृद्ध वृद्धाहरू हुनुहुन्छ, उहाँहरू अलि बेसहारा जस्तो हुनुभयो भने त यहाँ त पैसा तिरेर बस्नुपर्ने रहेछ, पैसा नतिर्नेलाई त राख्दैनन् होला।
अब त्यो त हाम्रो गभर्मेन्टले जानोस्, आश्रम शब्दको दुरुपयोग भइरहेको म देखिरहेको छु।
ए।
आश्रम भनेपछि खानु पनि बस्नु पनि सितै हुनुपर्छ।
हुनुपर्ने।
होइन भने आश्रम शब्द राख्न पाइन्न।
हो।
यो मेरो विचार हो।
हजुर।
अब फेरि विज्ञहरूले भन्नु होला आश्रममा पनि पैसा तिर्नुपर्छ भन्नु होला, अलि मिलेको छैन। अब हुन त यहाँ 10% कति छुट्याएको छ, हामीले पैसा नलिने भन्नुभएको छ। त्यो के कसो छ त्यति हामीलाई थाहा पनि हुँदैन। म चाहिँ पैसा तिरेर बसेको छु।
ए।
कमन रुममा छु, 5जना बस्छौँ।
कति तिर्नु पर्दो रहेछ त्यो एउटा?
मैले 6000 तिरेको छु।
ए, त्यो कमन रुममा बस्दा एउटा बेडको 6000 तिर्नु पर्छ।
एउटा बेडको
तपाईँले पनि त्यति नै तिरिरहनु भएको छ। अनि यहाँ तपाईँ जस्ता मान्छे चाहिँ कतिजना बसिरहेका छन् त?
अब म जतिको मान्छेहरू चाहिँ अब उमेरमा भन्नुभएको हो भने ए, होलसेलमा म जस्तो मान्छे
होइन, सबै होलसेल। सबै।
12-14जना छ।
छौँ।
ए।
12-14 जना जति छौँ, 15जना जति पुगाउँला।
ए।
ती पनि सबै त्यो कमन रुममा 6000मा होइन, कोही 30,000 कोही 15,000मा पनि छन्।
ए, त्यसरी कुटी कुटी हेरेर।
त्यो कुटी हेरेर अलग तालजमाना आफूले पाउने।
अनि यहाँ त कुटीको नाउँ त अचम्म अचम्म खालको रहेछ त, मनमोहन कुटी, के के कुटी। तपाईँलाई कतिवटा कुटीको नामसम्म थाहा छ बताइदिनुहोस् त एकपल्ट।
ए, सम्झिरहनु मनमोहन छ नि, कृष्ण प्रसाद छ, मदन भण्डारी छ,
मैले गन्न थालेँ है, तपाईँ भन्दै जानुहोस्। मनमोहन कुटी छ, दर्शकवृन्द हेर्नुहोस्। कृष्णप्रसाद भट्टराईको कुटी छ, मदन भण्डारीको छ, गणेशमानको कुटी छ, अरू?
गणेशमानको छ, अनि यो देवी देवताहरूको मन्दिरहरूको छ।
त्योबाट पनि मैले देखेँ। त्यो ए, भनेपछि यो सबै
सबैलाई समेटिएको छ। मन्दिरहरूमा पनि राधा कृष्णको मन्दिर छ, बुद्धको मूर्ति स्थापना गरेका छौँ।
हजुर हजुर।
है।
ए।
अब यसमा चाहिँ सबै मिलेको छ।
ए, कुटी चाहिँ त्यसरी रहेछ।
यो पार्टी यो फलानु भन्ने छैन।
ए, ल,
किनभने पैसा जुटाउनु पर्यो, अरू जुटाउनु पर्यो, सबैको राखिदिनु पर्यो। सरकार फेरिरहन्छ, जो भए पनि राखिदियो
त्यही। ढुक्क भयो, सबैको सार्वजनिक भयो।
त्यो चाहिँ हाम्रो संस्थापकले राम्रो बुद्धि लगाएको
सार्वजनिक भयो। अनि यो जे पि प्रतिष्ठानको जुन यो संस्था छ, यो संस्थाको त संस्थापक चेयरपर्सन मित्रसेन दाहाल हुनुहुन्थ्यो क्यारे है?
हजुर हो सर।
उहाँको हजुर चाहिँ धर्मपत्नी?
हजुर, म श्रीमती हो।
अनि यो संस्था कहिले स्थापना भएको हो?
यो चाहिँ 2051 सालमै स्थापना भएको हो।
हजुर।
यसले अब सुरुका दिनमा त दिनदेखि नै अब सामाजिक कामहरू त गर्दै आएको हो, तर ज्येष्ठ नागरिकको क्षेत्रमा काम गरेको चाहिँ 2069मा हामीले यहाँ 68मा एउटा यज्ञ लायौँ। यज्ञ पछाडि 69मा यहाँ एउटा भवन शिलान्यास गऱ्यौँ।
हजुर।
त्यसपछिदेखि चाहिँ यो ज्येष्ठ नागरिकको क्षेत्रमा काम गर्न थाल्यो।
ए।
उहाँले भन्नुपर्दा मित्रसेन दाहाल संस्थापक अध्यक्ष अब 51 सालदेखि सामाजिक संस्था सामाजिक क्षेत्रमा भन्नाले विद्यार्थीहरूलाई छात्रवृत्ति दिने, अब स्कुलहरूमा लगानी गर्ने, विभिन्न यस्तै सामाजिक कामहरू शिक्षाको क्षेत्रमा गर्दै आउनु भइरहेको थियो। र 65 सालमा उहाँको चाहिँ मृगौला प्रत्यारोपण गर्नुपर्ने भएको हुनाले मृगौला प्रत्यारोपण पछिको लाइफ चाहिँ म एउटा ज्येष्ठ नागरिकको क्षेत्रमा अब नेपालमा पनि ज्येष्ठ नागरिककोमा चाहिँ अलिक अप्ठ्यारै स्थिति आउला। अब विकसित मुलुकहरूमा त सबै व्यवस्थापन सरकारले गरेको हुन्छ, जिम्मा सरकारले लिएको हुन्छ।
हजुर।
तर नेपालमा चाहिँ अब सरकारले पनि खासै जिम्मा लिएको छैन, वास्ता व्यवस्था गरेको छैन। अब भोलिका दिनमा अब अहिले अब हरेक बालबच्चा विदेशी राखेका छन्, अब हरेक घर घरमा खाली गाउँ त झन् उजाडै भइसकेको छ। गाउँ गाउँमा वृद्धहरू एउटा मलामी जाने वृद्ध के अरे मान्छे भेटाइँदैनन् भनौँ न, युथहरू भेटाइँदैनन्, अब सबै पलायन भइसकेका छन् विदेशमा। त्यो कारणले उहाँले चाहिँ अब यो ज्येष्ठ नागरिकको क्षेत्रमा अलिकति इन्ट्रेस्ट देखाएर यो ज्येष्ठ नागरिककै क्षेत्रमा चाहिँ केही गरौँ भन्ने एउटा उद्देश्यले यो लप्सीफेदीको यो शङ्खरापुर नगरपालिका, यो सुरुमा त लप्सीफेदी गाविसै थियो।
ए।
हामीले यो संस्था यहाँ सुरुवात गर्न थालेपछि यो नगरपालिका भयो। यो काठमाडौँ जिल्लामै पर्छ। र यो 53 रोपनी जग्गामा क्षेत्रफल फैलिएको यो जे पि प्रतिष्ठान, यसमा सरकारले
अनि तपाईँ चाहिँ अहिले मित्रसेन दाहालज्यूको स्वर्गारोहण पश्चात यो संस्थाको चेयरपर्सन हुनुभएको छ। अब यस्ता यी तपाईँका पछाडि देखिएका जति पनि राता घरहरू छन्, यी घरहरू कतिवटा छन्?
यी राता घरहरू यहाँ साना ठुला गरेर जम्मा 33वटा घरहरू छन्।
33वटा छन्। अनि त्यो 33वटा घर चाहिँ कसरी निर्माण हुन सक्यो त?
33वटा घरमा यहाँ सरकारको सहयोगमा 10वटा घरहरू बनेका छन्।
हजुर।
र नेपाली सेनाको सहयोगमा पनि हाम्रा यी साना साना कुटीहरू 10वटा कुटीहरू बनाइएको छ भने जे पि प्रतिष्ठानले विभिन्न दाताहरूको माध्यमबाट भनौँ न यो जुटाएर
हजुर। जुटाएर
13वटा भवनहरू बनाएका छन् गरेर यहाँ हाम्रा 33वटा यी राता घरहरू चाहिँ हाम्रा 33वटा छन्।
13वटा भवन। अनि ती राता घरहरूको नाउँ त कुटी रहेछ र अनि कुटी पनि फरक फरक नाउँबाट बनाउनु भएको रहेछ, जस्तै मदन कुटी, मनमोहन कुटी, जे पि कुटी होइन, गणेशमान कुटी, जिपी गुटी, गणेशमान गुटी लगायतका।
जिपी गुटी, हजुर हजुर हजुर।
यस्तो खालको कन्सेप्ट चाहिँ कसले दियो त यसरी यो नाउँमा गर्नुपर्छ भन्ने हिसाबले?
यो चाहिँ संस्थापक अध्यक्षज्यूकै कन्सेप्ट हो यो। अब यो नेपाल अब भनौँ न नेपाल सरकारको राज्यको सहयोगमा बनेका घरहरूमा प्राय गरेर अब नेताज्यूहरूका त्यो बेला जो जो हुनुहुन्थ्यो उहाँहरूकै राजनीतिक व्यक्तित्वहरूको चाहिँ नामहरू राखिएको छ भने अनि अब नेपाली सेनाको उसबाट बनेकाहरूलाई चाहिँ विभिन्न देवी देवताको नाउँबाट राख्नु भएको छ।
ए, राजनीतिक व्यक्तिहरूका। हजुर।
उहाँहरूले नै त्यो नेम लिस्ट दिनुभएको थियो र त्यो विभिन्न नामहरूबाट राखिएको छ। र जे पि प्रतिष्ठानको पनि नाउँबाट बनेका पनि विभिन्न देवी देवताहरूका अब त्यो आफैले हेरेर जुटाएर अब त्यो हामीले भनौँ न अब एउटा समिति बनाएर राखेर छलफल गरेरै राखेका यी नामहरू हुन् सर।
हजुर। ए, अनि यो चाहिँ संस्था जे पि प्रतिष्ठानमा अहिले सिनियर सिटिजनहरूलाई राख्नु हुँदो रहेछ।
हजुर।
कस्ता कस्ता खालका मान्छेहरू राख्न पाइन्छ त यहाँ?
यहाँ चाहिँ अब सिनियर सिटिजन भन्नाले 60 वर्ष क्रस भइसकेका र अब आर्थिक रूपमा पनि अब जस्तो भनौँ न यो खासमा चाहिँ अलिकति छुट्टै किसिमको उद्देश्यले बनेको संस्था हो।
हजुर।
अब सडकमा भएका होइन, अब सडकमा भएका बेवारिसे यस्ता संस्थाहरू त यहाँ धेरै खुलेका छन्, लगेर अब राख्ने पाल्ने धेरै संस्थाहरू छन् भने यो चाहिँ अब जस्तो विदेशमा छोराछोरी बस्ने, बुवा आमा यहाँ एक्लै बस्ने, 80 वर्ष 90 वर्षका बुवा आमा घरमा एक्लै एक्लै बस्नु भएको छ, उहाँ गएर बस्न पनि उहाँहरू सक्नुहुन्न।
हजुर। हजुर। हो, बस्ने। हजुर।
अनि छोराहरूले लगेर उहाँहरूलाई राख्न पनि अब कति छोराहरूले चाहनुहुन्न र कति बुवा आमाहरू बाहिर विदेशमा गएर बस्न खोज्नु, एक्लै घरमा बस्नुभएको हुन्छ, उहाँहरू जागिरे पनि हुनुहुन्छ, उहाँहरूको पेन्सन पनि आउँछ र छोराहरूले पनि सपोर्ट गरेका हुन्छन्। त्यस्ता बा आमा पनि यहाँ धेरै अब अलिकति बेवारिसे अवस्थामा भनौँ न घरमा एक्लै एक्लै बस्नु परेको अवस्था छ।
हजुर।
अब त्योलाई चाहिँ समेटेर त्यस्तो खालको बा आमालाई यी विभिन्न खाले हाम्रा यी राता घर साना साना कटेज यो देखियो।
हजुर।
पर्सनल रूपले राख्ने हो भने अब यसरी सेपरेट किसिमले राख्ने हो भने हामीसँग केयर गिभर दिएर बुवा आमालाई सेवा सुविधा दिने हिसाबले यी पर्सनल घरहरूमा अलिकति हामी भनौँ न पेमेन्ट गराएरै राख्छौँ, चार्ज गरेर राख्छौँ।
हजुर। चार्ज गरेर। हजुर।
त्यसमा हाम्रा विभिन्न रेटहरू छन्। अब जस्तो हामीले अब एउटा कपाल जोडी नै बुवा आमालाई राख्यौँ भने हामीले 30,000 रुपियाँ लिन्छौँ।
ए,
यो सेपरेट घर 650 स्क्वायर फिटको, हजुर एउटा 600 वर्ग फिटको घरमा राखेको हामीले त्यसमा सबै हजुर त्यसमा साधारण उपचारहरू पर्छ।
एउटा घरकै। हजुर। त्यसभित्र खानासाना सबै चिज पर्यो, उपचार समेत पर्यो। पर्यो।
अब हामीले चाहिँ अहिले यहाँ हेल्थ पोस्ट पनि यहीँभित्र हामीले स्थान दिएर चाहिँ अहिले प्रदेश सरकारले सहयोग गरेको छ र हामीले दुईवटा नर्स, एउटा एचए एउटा नर्स हामीले एउटा स्थान घर दिएका छौँ।
हजुर।
अब त्यो घरमा चाहिँ अहिले सञ्चालन गर्नुभएको छ र यो ओडाका सबै 4 नम्बर ओडाका चाहिँ सबै भनौँ न ज्येष्ठ नागरिक अथवा यहाँका बासिन्दाहरू सबै आएर यहाँ उपचार गर्न सक्नुहुन्छ। हामीले त्यो सुविधा पाएका छौँ अहिले भनौँ यहाँका ज्येष्ठ नागरिकहरूले र यो 4 नम्बर ओडावासीहरूले त्यो छ।
ए,
अब ठुलो रोग लागेर हस्पिटलले लानु पर्यो भने चाहिँ हामी अब तल हस्पिटल लान्छौँ र उहाँका प्यारेन्ट्सहरू भनौँ न अब जस्तो छोराछोरीहरू अब उहाँहरूलाई कसले ल्याएको छ र कसले राखेको छ। अब वृद्ध भइसकेपछि साना साना बच्चा हुँदाखेरि चाहिँ बुवा आमा प्यारेन्ट्स हुन्थ्यो भने अब वृद्ध भइसकेपछि छोराछोरी भयो नि त, उहाँहरूको सहयोगमा त छोराछोरीले हेर्नु पर्यो।
हो। हजुर।
अनि उहाँहरूको सरसल्लाहमा हामीहरू ज्येष्ठ नागरिकहरूलाई राखेर उपचार पनि गर्छौँ। अब आइसियुमै राख्नु पऱ्यो भने पनि उहाँहरूले खर्च गर्नुभयो भने हामी हस्पिटल लगेर हस्पिटल राखेर उपचार गराइदिन्छौँ।
हजुर।
केयर गिभर खोजेर उहाँहरूलाई हेल्प गर्छौँ, अब भनौँ न राख्छौँ, स्याहार्छौँ। अब त्यो व्यवस्थापन गरेर हामीले कटेजहरू यस्ता यस्ता घरहरू बनाएको छौँ भने अब कोही कोही पनि नहुने र केही पनि नहुने जस्तो ओडाले सिफारिस गरिदियो भने हामीले यहाँ चाहिँ सरकारको उसबाट अब पनि सहयोग भएर जुटेको हुनाले हामीले केही 10% चाहिँ ज्येष्ठ नागरिकहरू यहाँ फ्रीमा पनि राखेका छौँ।
लाई फ्रीमा पनि राख्नु भएको छ।
हजुर, फ्रीमा पनि राखेका छौँ।
ए,
र हाम्रो खाना चाहिँ सबै अब जस्तो पैसा तिरेर बस्ने बुवा आमालाई पनि त्यही हो र फ्रीमा बस्नेलाई पनि त्यही हो।
शाकाहारी खाना।
शाकाहारी खाना, शुद्ध शाकाहारी।
हजुर।
यहाँ चाहिँ हामीले गाई अहिले लगभग 7-8 वटा गाईले हाम्रो दुध दिन्छ, त्यसबाट पनिर बनाउँछौँ, दही बनाउँछौँ, दुध बनाउँछौँ र त्यहीँ चिया खाजा हामी केही पनि बेच्दैनौँ।
प्रायः स्थानीय प्रोडक्टहरूलाई तपाईँ उपयोग गर्नुहुँदो रहेछ भान्सामा।
हजुर, यहीँ, हजुर, यहीँ आमालाई हामीले त्यही खुवाउँछौँ। हामीसँग त पहिला जग्गाहरू यहाँ प्रशस्त थियो, अब हामीले खेती पनि गर्थ्यौँ र धानहरू पनि यहीँको उत्पादन गर्थ्यौँ, चामल पनि यहीँ खुवाउँथ्यौँ। त्यो उद्देश्यले संस्थापक अध्यक्षज्यूले चाहिँ खेतीपाती सबै धान मकै सबै रोपेर यहीँको ज्येष्ठ नागरिकलाई मकै त अझै पनि हामी लगाइरहेका छौँ, धान चाहिँ हामीले बन्द गऱ्यौँ किनभने अलिकति झन्झटिलो पनि भयो, यो त्यति राम्रो धान धेरै फलेन, धानबाट धेरै धेरै फाइदा पनि भएन, त्यो कारणले गाईको घाँसको लागि मात्रै।
ए धेर फल्दा पनि फल्दैन। अनि मेरो दर्शकवृन्दहरू संसारभरि छरिनु भएको छ, जसका चाहिँ वृद्ध आमा बुवा नेपालमा हुनुहुन्छ र तपाईँहरूले जुन व्यवस्थापन गरिरहनु भएको छ यो त मलाई निकै राम्रो लाग्यो।
हजुर
वृद्ध वृद्धाहरूसँग पनि मैले बुझेँ।
हजुर
अब त्यसरी बाहिर रहेका छोराछोरीहरूले पेमेन्ट गरेरै पनि आफ्ना बा आमालाई यहाँ सकुशल साथ राख्न सक्ने रहेछन्।
हजुर।
तिनीहरूले सम्पर्क गर्नु पर्यो भने चाहिँ तपाईँलाई कसरी गर्न सकिन्छ?
अब त्यो चाहिँ वास्तवमा अब बुवा आमालाई भेट्नलाई छोराछोरी बाहिरबाट यहाँ चाहिँ हामीले डाइरेक्टली चाहिँ बाहिरका छोराछोरी, बाहिरका प्यारेन्ट्सहरू छोराछोरीहरूसँग हामीले कन्ट्याक्ट गरेर त्यसरी आएर चाहिँ यहाँ राख्नुभएको अहिलेसम्म छैन होइन।
हजुर,
जस्तो उहाँहरू आफ्ना बा आमालाई भेटाउनलाई यहाँ नेपाल आउनुहुन्छ, नेपाल आएर चाहिँ अब यो संस्थाको बारेमा अब उहाँहरूले केही जानकारी पाउनुभएको बुझ्नुभएको छ भने अब यो संस्थालाई उहाँहरूले नै खोज्दै आउनुहुन्छ, अब काहीँ वेबसाइटबाट नै खोज्नुहुन्छ, हामीले राखेका छौँ वेबसाइटमा पनि एउटा हेर्न सक्नुहुन्छ, अब त्यसबाट बुझ्दा पनि हुन्छ र उहाँहरूले यहाँ जानकारी लिनु भने हामीले फोन नम्बरहरू कन्ट्याक्ट नम्बरहरू राखेका छौँ।
खोज्न सक्नुहुन्छ। हजुर, हो।
अब वेबसाइटमा हेरेर ओरेर कन्ट्याक्ट गर्नुभयो भने पनि हामीले अब त्यसरी पनि राख्न सकिन्छ। र कति चाहिँ अब छोराछोरीहरू बाहिर बसेर आएर बुवा आमालाई लिएर आएर यहाँ राखेर जानुभएको पनि छ।
ए
अब यहाँ लगभग हाम्रो अब धेरै घरहरू चाहिँ हामीले हस्पिटलको सुविधा भन्नाले अब अहिले चाहिँ नर्सिङ भनौँ न सेवा मात्रै दिन सकेका छौँ।
हजुर,
अब हस्पिटलै ठुलो हस्पिटल ठुलै रोग लाग्यो भने हामीले अब साँखु अथवा शङ्करापुर हस्पिटल उतै अन्तै लानु, काठमाडौँ नजिकैका हस्पिटलहरू लान्छौँ।
अन्त लानुपर्ने हुन्छ, काठमाडौँ नजिकै छ त्यो भएर। अनि यो प्रतिष्ठानको अब भावी योजना चाहिँ के के छ त ठ्याक्कै भन्दाखेरि?
अब यसको भावी योजना चाहिँ अब जस्तो संस्थापक ज्यूले अध्यक्षज्यूले सुरु गर्नुभएको त अब धेरै नै थियो, त्यो स्पिडली चाहिँ हामी अहिले नसकौँला। तर अब हामीले अब यहाँ हामीसँग जग्गाहरू पर्याप्त मात्रामा भएको हुनाले अब हामीले चाहिँ अब आफ्नो इच्छा अनुसारका घरहरू, अब जस्तो संस्थाले जग्गा दिने, अब यहाँ घरहरू बनाउने, अब त्यो घरहरू बनाउनलाई पनि टाइम लाग्ने भएर हामीले यो संस्था नै सञ्चालन गर्नलाई धौधौ परिराखेको हुनाले हामीले अब यो संस्थालाई नै अहिले चाहिँ रन गर्ने उसमै लागिरहेका छौँ।
हजुर हजुर,
संस्थापक अध्यक्ष बित्नुभएको अहिले 3 वर्ष भयो।
ए
अहिले अब हाम्रो खासै अब आम्दानी भनेको हाम्रा अब भनौँ न यहाँ बाआमा धेरै घरै लिएर बस्ने भनेको 2-3 वटा घर मात्रै, 3-4 चारवटा घर लागेका छन् होइन।
ए
अब त्यो आम्दानी हाम्रो लगभग 1.5 लाख पनि हुँदैन होला, हाम्रो मासिक 5 लाख रुपियाँ खर्च छ सर।
हजुर हजुर,
अब गाईको लागि हाम्रो लगभग झन्डै 2 लाख खर्च छ। गाईलाई दाना पानी पिठो र हेर्ने मान्छेलाई त्यो चार्ज गर्दाखेरि र कर्मचारीलाई स्यालेरी अब लगभग झन्डै 2 लाख रुपियाँ चाहिँ हाम्रो स्यालेरीमै जान्छ। अनि यहाँको खानेपिने सबै गर्दाखेरि हाम्रो 5 लाख रुपियाँ यहाँ मासिक खर्च छ।
ए हजुर
अब त्यो चाहिँ यहाँ अब जस्तो आउने भनौँ न हाम्रा दाताहरू
हजुर
समाजसेवाको एउटा भावनाले आउने, कसैले बर्थडे गर्नुहुन्छ, कसैले आफ्नो बा आमाको तिथिमा खुवाउनुहुन्छ, कसैले 1 लाख रुपियाँको एउटा कोष स्थापना गरिदिनु भयो भने त्यसको ब्याजबाट चाहिँ हामीहरू हरेक वर्ष चाहिँ उहाँको त्यो तिथि अथवा बर्थडे के को लागि गर्नुभएको छ त्यो मनाइदिँदै जान्छौँ।
हजुर।
अनि र आएका भिजिटरहरूले अब यहाँ भनौँ न एउटा सामाजिक संस्था भएको हुनाले र यो संस्थालाई जुन जे जति दान गरेर जानुभएको छ त्यसैबाट
यो प्रतिष्ठानको कतिवटा अक्षय कोषहरू छ त अहिलेसम्म?
अहिलेसम्म हाम्रो 60वटा अक्षय कोषहरू छन्।
अक्षय कोषहरू छन्?
हजुर, अब 60वटा अक्षय कोषहरू बनाइयो।
ए ए
संस्थापक अध्यक्ष हुँदै हाम्रा 30-35वटा अक्षय कोष चाहिँ हामीले बढाउँदै बढाउँदै अहिले 3 वर्षभित्रमा 60वटा पुर्याउन सफल भयौँ। उहाँको उद्देश्य चाहिँ 365वटै अक्षय कोष बनाएर त्यो ब्याजबाट चाहिँ यो संस्था चाहिँ सस्टेन होस् भन्ने उहाँको उद्देश्य थियो।
निर्माण गर्ने थियो, चलाउँछु भन्ने थियो।
अब त्यो चाहिँ उहाँले पुरा नभइकन जानुभएको हुनाले
अनि मित्रसेन दाहालको स्वर्गारोहण भइसकेपछि धर्मपत्नीको हिसाबले तपाईँ यो संस्थाको CEO पनि हुनुभएको छ।
हजुर
यो सबै कार्यभार ग्रहण गर्दाखेरि र सञ्चालन गर्नु पर्दाखेरि कतिको साह्रो गाह्रो पर्दो रहेछ त एउटा महिलाको हैसियतले?
अब साह्रो गाह्रो त सामाजिक संस्था चलाउनलाई प्राय गरेर गाह्रै हुन्छ होइन।
हजुर
अब यो चाहिँ मागेर जुटाएर गर्नुपर्ने हो, यो नाफामूलक भएन, यो गैर नाफामूलक संस्था भएको हुनाले अब यसमा चाहिँ अब कुद्नुपर्ने, दौडिनुपर्ने, विभिन्न ठाउँमा जानुपर्ने, मन्त्रालयहरू धाउनुपर्ने, सरकारको थ्रुबाट अब भन्दा माग्दा त्यो चाहिँ जटिल अलिकति गाह्रै अवस्था हो यो सामाजिक संस्थामा काम गर्दा।
हजुर, हजुर
तर मलाई चाहिँ अब श्रीमानबाट जुन मैले थोरै केही ज्ञान 2-4 वर्ष उहाँसँग हिँडेर यहाँ भनौँ न उहाँलाई उहाँको सेवामा जुटेर भए पनि उहाँसँग सङ्गत गरेर 2-4 वर्ष हिँड्न पाएको हुनाले उहाँबाट केही कुराहरू चाहिँ मैले सिक्ने अवसर पाएँ।
हजुर हजुर। ए,
त्यो कारणले पनि मलाई चाहिँ अब भनौँ अब अहिले फुर्सद सहजै छु।
अलि सहजै भएको छ,
अब अहिले फुर्सदिलो समय पनि छ भनौँ। अब छोराछोरीहरू हुर्किसकेका छन्, आफै कमाउने लाइनमा छन्, अब केही गर्नु पर्दैन र उहाँले कमाइदिएकै सम्पत्ति हामीलाई पुग्ने कमाइदिनै भएको छ।
हुर्केका छन्।
अब मलाई केही चाहिएको पनि छैन।
हो,
मलाई यो संस्थाबाट केही कमाउला, केही खाउँला, केही गरौँला भन्ने छैन। यो संस्था उहाँले भनौँ खोल्नुभएको संस्था यो चाहिँ चल्दै जाओस्, यो कसरी रन हुन्छ र यसलाई कसरी जोगाइदिने र यसलाई चाहिँ यो फलोस् फुलोस्, यो संस्था अगाडि बढोस् र यो संस्था कहिले नबिग्रियोस्, नमासियोस्, यो निरन्तर चल्दै जाओस् भन्ने मेरो उद्देश्यले म चाहिँ लागिरहेको छु।
छैन।
अब यो चुनौतीहरू त साना ठुला आउँछन् जान्छन्, गाह्रो त गाह्रै हुन्छ सामाजिक संस्था चलाउन।
हजुर।
ठिकै छ, अहिलेसम्म धानिएकै छ, चलाउँदैछौँ सबै।
ल म्याम, हजुरको समयको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
हजुर धन्यवाद सर, सरले यहाँ आएर यतिको टाइम दिनुभयो, सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आज सूर्य अस्त हुँदैछ, हेर्नुहोस् दर्शकवृन्द, यो सेवाश्रममा आएको छु र सूर्य उता डाँडामा अस्ताउँदैछ भने यी सबै सेवाश्रमका घरहरू हुन् र कस्तो रमाइलो लाग्यो के, राम्रो लाग्यो। यद्यपि विभिन्न कथाहरू भएका सिनियर सिटिजनहरू यहाँ बस्नु हुँदो रहेछ, तथापि अब कथा त जिन्दगीका मान्छेका कथाहरू कहिले सकिन्छन् र विभिन्न छन्, विभिन्न प्रकारका कथाहरू छन्। यद्यपि यो चाहिँ काठमाडौँबाट नजिक भएको कारणले गर्दाखेरि यो निकै महत्त्वपूर्ण ठाउँ लाग्यो। मैत्री सेवाश्रममा बस्ने सम्पूर्ण महानुभावहरूको निम्ति यहाँ चाहिँ दैनिकी लेखिदिएको रहेछ। 4:45 बजे बिहान उठ्ने, 5देखि 5:45सम्म नित्य कर्म गर्ने भन्दै भन्दै अन्तिममा चाहिँ 9 बजे रात्रिकालीन विश्राम भनेर लेखिएको रहेछ। अब यी मित्रसेनजी चाहिँ ओखलढुङ्गा रामपुरको दाहाल हुनुहुन्थ्यो, उहाँको पहल कदमीमा यो सम्पूर्ण सेवाश्रम निर्माण भएको हो। अब त्यसो भएको कारणले उहाँलाई हामीले निकै सम्झिनु पर्ने हुन्छ। यो यस्तो डाइनिङ हल रहेछ। यसमा चाहिँ जाडो भएको खण्डमा, पानी परेको खण्डमा चाहिँ यसमा चाहिँ हाम्रा वृद्ध वृद्धाहरूले आएर खाने गर्नुहुँदो रहेछ। दर्शकवृन्द, यो सेवा आश्रमको कुटीको नाउँ नै यसरी राखिएको हुँदो रहेछ। यहाँ हेर्नुहोस्, मदन कुटी भनेर देख्दै हुनुहुन्छ नि, हेर्नुहोस् मदन भण्डारीको नाउँमा पनि कुटी राखिएको रहेछ। अब त्यसै गरी यता अरू अरू कुटी छन्, ती फरक फरक खालका कुटीहरू छन्। यी सबै कुटीहरूको नाउँ त तपाईँहरूलाई मैले बताउन वाला छैन, तर दुई चारवटा कुटी चाहिँ कस्तो रहेछ भन्ने कुरा चाहिँ देखाउँदैछु। यो देख्दै हुनुहुन्छ, यो पनि एउटा कुटी हो है। यो कुटीको नाउँ के रहेछ त्यो म देखाउँदैछु, हेर्नुहोस्।
त्यो फुल फुलेको
राष्ट्रिय विभूतिहरूको नाउँमा पनि कुटी छ। अब यहाँ चाहिँ यी अरनिको कुटी, अरनिको निम्ति पनि कुटी राखिएको छ, ल हेर्नुहोस्। त्यसै गरी अन्य अन्य कुटीहरू पनि तपाईँहरूलाई म देखाउँदैछु।
अलि नजिक।
त्यसै गरी अर्को कुटी हेर्नुहोस् त, अर्को कुटीको नाउँ पनि देखाउँदैछु नि मैले है। ल हेर्नुहोस्, यहाँ कुटीको नाउँ छ सगरमाथा कुटी। यस्तो खालको कुटीमा आज बास पर्दैछ। र यो चाहिँ अब गजबको विषयवस्तु छ। अब बिस्तारै साँझ पर्नेवाला छ। साँझको मनोरम दृश्य पनि खाम्नेवाला छु। अब हेरौँ यो कुटीको नाम के रहेछ है त। कुटी भनिएको छ। ल हेर्नुहोस् यहाँ कुटी, ए माता पिता कुटी भनेर लेखिएको छ। यी पुत्र पुत्री पुत्र वधुहरूले निर्माण गरिदिएको माता पिताको सम्झनामा। यसरी कसैले पनि यस्तो कुटी बनाउन चाहनुहुन्छ भने यो लप्सिफेदीको यो आश्रममा सम्पर्क गर्नुपर्ने हुँदो रहेछ। अर्को कुटीको नाउँ यहाँ छ, हेर्नुहोस् है त के छ। कुटीको नाउँ छ भ्रिकुटी कुटी। कुटीको नाउँ के रहेछ हेरौँ। ओके, यो कुटीको चाहिँ नाउँ ए मनमोहन कुटी रहेछ। मनमोहनको कुटी। मूल गेट चाहिँ त्यहाँ छ र यो हामीले देखिराखेका छौँ नि, यो एम्बुलेन्स चाहिँ यही सेवा आश्रमको एम्बुलेन्स हो। अब यो कुटीको नाम मैले देखाउँदैछु, वज्रयोगिनी कुटी। ल हेर्नुहोस् दर्शकवृन्द, वज्रयोगिनी कुटी छ। अब यो मुख्य गेट मैले देखाउँदैछु। यहाँ गजबको कुरा के छ भन्दाखेरि एउटा यो ऐतिहासिक धारो जस्तो बनाएर राखेको रहेछ, कलात्मक किसिमको छ। अब म आज बस्ने कुटी चाहिँ यसरी सिँढी चढेर माथितिर जानुपर्ने खालको रहेछ। यसरी सिँढी चढेर गइसकेपछि यो कुटीको नाउँ के रहेछ भनेर पनि हेर्नुपर्ने अवस्था आयो। यो कुटीको छेउछाउको भूमिलाई पनि व्यवस्थित गरेर उत्पादनमूलक काममा लगाइएको हुनु रहेछ। ल आजको कुटी चाहिँ जे पि कुटीमा बसिने भयो, गिरिजा प्रसादको नाममा बनाइएको कुटी। हेर्नुहोस् त यहाँ के छ, नेपाल सरकार बालबालिका आन्दोलनका नायक श्री गिरिजा प्रसाद कोइरालाको स्मृतिमा बनाइएको रहेछ, 73 साल फागुन 6 गते। गणेशमानको नाउँमा पनि यहाँ हेर्नुहोस् यो भवन बनाइएको छ। यो आश्रमको सबभन्दा ठुलो भवन चाहिँ गणेशमान सिंहको नाउँबाट बनाइएको रहेछ। सेवा श्रमको बस्ने व्यक्तिले पालना गर्नुपर्ने नियमहरू भनेर यस्तो बडा पत्र पनि यहाँ राखिएको रहेछ। अब अनुशासन बिना त कुनै पनि काम चल्नेवाला छैन, तिनै अनुशासनको निम्ति नै यो बडा पत्र यहाँ राखिएको रहेछ। ए भाइ भेट्न आउनु पर्ने, भाइ भेट्न आउनु पर्ने। ए कान सुन्नुहुन्न, यो कान यहाँ कहिले आएको?
भाइ 8 दिन भइसक्यो।
ए
9 दिन, 9।
9 दिन। ए ल ठिक छ, 9 दिन भइसकेछ। ल यो सेवाश्रमको गोठतिर हामी लाग्दैछौँ र यो गोठमा के के पालिएको रहेछ भन्ने कुरा चाहिँ देखाउन एकजना भट्टराई सरले लाँदै हुनुहुन्छ, उहाँ यहीँ नै बस्नुहुन्छ। अब यी यसरी सागपातहरू यी यो सेवा आश्रमका रहेका व्यक्तिहरूलाई खुवाउनको निम्ति लगाइएको छ। प्रायः यीको खाना खुवाइँदो रहेछ, यीको तुलफुल खुवाइँदो रहेछ। यो चाहिँ गाईबस्तुको निम्ति
के छ हो?
खाने चिज।
अरे के हेरेको
ए यसरी
राखेको छैनन्, आउँदैछन्।
गाईको सेवा गर्दै यी गाईहरूकै दुध यहाँ खुवाइँदो रहेछ।
खुच्चेहरू छन्।
यसरी यति नै हो जम्मा गाईहरू यति नै हो। ए अनि यिनै गाईको दुध खुवाउने कि बाहिरबाट पनि लिएर आउने?
यहीँ हो, यहीँ नै पुग्छ।
ए यिनकै हो, यिनकैले पुग्छ।
पुरानो पनि पर्दैन, बाहिरबाट कहाँ ल्याउनु बिचरा।
त्यही भनेको
बरु हामी घिउ बनाउँछौँ, घिउ चाहिँ नि हामी बेच्ने गरेका छौँ।
हो। ए यहाँबाट घिउ बनाएर पनि बेच्ने गरेको छ।
छ।
ए ल प्रायः चाहिँ
राम्रो शुद्ध, यहाँ जति शुद्ध अर्को हुँदै हुँदैन।
प्रायः जर्सी गाई नै पालेको रहेछ कि क्या हो, यो हल्यान्ड गाई हो कि जर्सी जस्तो राम्रो जातकै रहेछ। 2 4 3 7वटा गाई। यो यात्रामा संलग्न अभिषेक निरौलाको बर्थडे यानि कि जन्मोत्सव मनाउनको निम्ति यसरी यो ठाउँमा भेला भएका छौँ हामी। र जे पि प्रतिष्ठानमा यस्तो खालको प्राकृतिक हिसाबले जन्मोत्सव मनाउने पनि प्रचलन रहेछ। केही पैसा दिइसके पश्चात वृद्ध वृद्धालाई त्यस छाकको खुवाउने पनि रहेछ। गजबको कुरा चाहिँ के भने केक पनि यी नै बनाइएको कुराउने, अनि त्यो लेख्दै गरेको अक्षरहरू चाहिँ मकैबाट लेखिएको अक्षरहरूबाट ह्याप्पी बर्थडे टु you भनेर लेखिएको छ भने अब यहाँ यसरी खाना खुवाउन लागिराखिएको छ। र आफ्नो छोराको बर्थडे मनाउन आउनुभएकी सुशीला दाहालले यो आजको खाना स्पोन्सर गर्नुभएको छ। धेरै रमाइलो लाग्यो। वृद्ध वृद्धाहरूसँग बसेर खाने अवसर मिल्यो। उहाँका सुख दुःखका कुरा पनि सुन्न पाइयो। आखिर मान्छे वृद्ध त हुनैपर्छ, कोही कोही अशक्त पनि छन्, उनीहरूको सेवामा पनि तल्लीन भएर मान्छे लागेकै पाइयो। यस्तो रमणीय लप्सीफेदीले यस्ता वृद्ध वृद्धाहरूलाई जुन सेवा गरिरहेको छ यो अतुलनीय छ। त्यो सकिसकेपछि हामी नजिकै रहेको एउटा चाहिँ बुद्ध धर्मावलम्बीहरूको गुम्बाको छेउमा पुग्यौँ। धेरै तुलहरू टाँगिएको रहेछ। त्यो गुम्बा निर्मित हुँदै गरेको र अब गुम्बाको चाहिँ उद्घाटन हुने स्थिति बनेको कारणले गुम्बालाई सजी सजाउ वरिपरिबाट बनाइँदै रहेछ। गुम्बासँगै रहेको लप्सीफेदीको जे पि प्रतिष्ठानले थुप्रै वृद्ध वृद्धाहरूलाई चाहिँ सेवा गरिरहेको छ। एकपल्ट घुम्न र बस्न आउनुहोला। धन्यवाद।